अरू तेल चाहियो भुटन हाल्ने,
तेल चाहियो।
बिना भुटनले खान सकिन्न त।
चेपाङहरू भन्छन् हामीलाई मासु चाहियो, हामीलाई चामल चाहियो, त्यो मात्र होइन भुटन पनि चाहिन्छ।
साथै ऋषि धमलाज्यू, तपाईँलाई पनि नमस्कार। माननीय पत्रकारज्यू, आदरणीय भन्ने कि माननीय भन्ने कि धोगनीय पूजनीय जे भने पनि तपाईँलाई मेरो नमस्कार प्रणाम। तपाईँले भन्नुभएको रहेछ है चेपाङ जातिको बारेमा, चेपाङहरूले भुटन चाहियो अरे, अनि चामल चाहियो अरे, मासु चाहियो अरे भनेर के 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 कुराहरू सुनाइराख्नु भएको रहेछ। चेपाङ र राउटे भनेर तपाईँले चेपाङ राउटेलाई एउटै समुदायमा मिसाउनु भएको छ। हुन त तपाईँ पत्रकार जस्तो मान्छे होइन, त्यस्तो काजु खाएर एकदमै मस्तिष्कलाई यस्तो आफ्नो मानसपटललाई एकदमै बलियो बनाउनु हुने मान्छे, आफ्नो शरीरलाई पनि होइन, आफ्नो मानसिक कुराहरूलाई पनि एकदमै राम्रो बनाउने मान्छे, तपाईँलाई त थाहा नभएको त पक्कै पनि होइन होला।
उसले कुन चाहिँ समुदायमा गएर अन्तर्वार्ता गरेको थियो त्यो पनि उनले यति चाँडै बिर्सिनु भयो। उनी राउटे समुदायमा गएर अन्तर्वार्ता लिने अनि यता आएर चेपाङ समुदायको नाम जोड्ने, यस्तो त भएन नि त पारा।
यहाँ कति घर छ? 40 घर छ।
40 घर 80 बोरा चामल चाहियो।
80 बोरा चामल चाहियो।
त्यो चामल म पठाउँछु ल,
ल कहिले पठाउँछ?
एक हप्ताभित्र पठाउँछु म।
एक हप्ताभित्र 80 बोरा।
80 बोरा चामल पठाउँछु।
80 बोरा चामलको फेरि तरकारी पनि चाहियो त।
तरकारी के के चाहिन्छ?
चाहियो मासु, खसी खसी
मासु, के को मासु? खसी।
हुन त हामी के बोल्न सक्दैनौँ भनेर तपाईँले हेप्नु भएको। चेपाङ जातिहरू पनि अहिले कहाँ कहाँ पुगिरहेका छन् त होइन, कहाँ कहाँ पुगिरहेका छन् भन्नाले भनौँ न संविधान सभा जस्तो त्यत्रो संविधान सभाको सदस्य जस्तो बन्नु भएको छ, यस्तो गरिमामय पदमा हुनुहुन्छ गोविन्दराम चेपाङ अङ्कल। त्यस्तै गरेर सन्तबहादुर चेपाङ बागमती प्रदेशको राज्य मन्त्री बन्नुभयो र अरू अरू डाक्टर बन्ने, इन्जिनियर बन्नेहरू त कति छन् कति छन् होइन, बोल्नै नसक्ने जस्तो गरेर किन त्यसरी हेपेर बोल्नु भएको? अनि त्यसरी हेपेर बोल्न पाइन्छ? हुन त साना सानाहरूलाई नहेपिकन ठुला ठुलाहरूले कहाँ खान पाउँछन् होइन, सानाहरूको लागि माग नगरिकन ठुलाहरूले खाने बाटो नै त्यही हो, खाने बाटो नै त्यही बनाउनको लागि हो कि कमी त भएको होइन होला तपाईँलाई होइन। हुन त कमी नहुनेहरूले नै कमी भएकाहरूलाई देखाएर खाने हो। र चेपाङ जातिहरू तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने म पनि
पछि गएर अन्य समुदायको पनि नाम लिन सकिन्छ। त्यसैले यस्ता भाइरसहरूबाट बेलामै जोगो र सबको उपचार गरौँ। त्यसैले सबैजना मिलेर यस्ता भाइरसहरूको रोकथाम गर्नुपर्छ।
चामल चाहियो।
खानाको लागि कति बोरा चाहियो?
कति बोरा चाहियो चामल?
प्रत्येक घरको दुधुन बोरा चाहियो त।
प्रत्येक घरलाई दुई बोरा चाहियो।
औ यहाँ कति घर छ?
हामी कति घर छ यहाँ?
40 घर छ।
40 घर, 80 बोरा चामल चाहियो।
80 बोरा चामल चाहियो।
त्यो चामल म पठाउँछु ल,
ल कहिले पठाउँछ?
एक हप्ताभित्र पठाउँछु म।
एक हप्ताभित्र 80 बोरा।
80 बोरा चामल पठाउँछु।
80 बोरा चामलको फेरि तरकारी पनि चाहियो त।
तरकारी के के चाहिन्छ?
चाहियो मासु, खसी खसी बाख्रा, अरू कुखुरा,
मासु, के को मासु? खसी। अनि अरू कुखुरा, अनि
अरू तेल चाहियो भुटन हाल्ने,
तेल चाहियो।
बिना भुटनले खान सकिन्न त।
चेपाङहरू भन्छन् हामीलाई मासु चाहियो, हामीलाई चामल चाहियो, त्यो मात्र होइन भुटन पनि चाहिन्छ।
पत्रकारज्यूलाई कुन चाहिँ चेपाङ समुदायको व्यक्तिले गएर हामीलाई भुटान चाहियो, चामल चाहियो, मासु चाहियो भनेर कुन चाहिँ समुदायको व्यक्तिले गएर मागेको थियो? उसले कुन चाहिँ समुदायमा गएर अन्तर्वार्ता गरेको थियो त्यो पनि उनले यति चाँडै बिर्सिनु भयो। उनी राउटे समुदायमा गएर अन्तर्वार्ता लिने अनि यता आएर चेपाङ समुदायको नाम जोड्ने, यस्तो त भएन नि त पारा। तपाईँको पत्रकार सम्बन्धी पढेको आज यही दिन देखाउनलाई हो, यही दिन देख्नलाई हो तपाईँले पत्रकार सम्बन्धी पढेको। तपाईँको खोइ त कुन ठाउँमा कसरी बोल्नुपर्छ त्यति पनि तपाईँलाई थाहा छैन। अब लोक तपाईँले चेपाङ र राउटे जाति छुट्टै हो भनेर, चेपाङ समुदाय र राउटे समुदाय छुट्टै हो भनेर कि तपाईँलाई त्यो कुराको पनि राम्रोसँग ज्ञान छैन? तपाईँलाई ल जुन समुदायले माग्यो त्यही समुदायको नाम लिनुहोस् न, किन अन्य समुदायको नाम लिनुहुन्छ तपाईँ? ऋषि धमलाले आज चेपाङ समुदायको नाम लिए जस्तै अन्य समुदायको नाम लिने कुरामा पनि दुई मत छैन। पछि गएर अन्य समुदायको पनि नाम लिन सकिन्छ। त्यसैले यस्ता भाइरसहरूबाट बेलामै जोगो र सबको उपचार गरौँ। त्यसैले सबैजना मिलेर यस्ता भाइरसहरूको रोकथाम गर्नुपर्छ। हस्त धन्यवाद।
नमस्कार सम्पूर्णमा, साथै ऋषि धमलाज्यू तपाईँलाई पनि नमस्कार। माननीय पत्रकारज्यू, आदरणीय भन्ने कि माननीय भन्ने कि धोगनीय पूजनीय जे भने पनि तपाईँलाई मेरो नमस्कार प्रणाम। तपाईँले भन्नुभएको रहेछ है चेपाङ जातिको बारेमा, चेपाङहरूले भुटन चाहियो अरे, अनि चामल चाहियो अरे, मासु चाहियो अरे भनेर के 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 कुराहरू सुनाइराख्नु भएको रहेछ। चेपाङ र राउटे भनेर तपाईँले चेपाङ राउटेलाई एउटै समुदायमा मिसाउनु भएको छ। हुन त तपाईँ पत्रकार जस्तो मान्छे होइन, त्यस्तो काजु खाएर एकदमै मस्तिष्कलाई यस्तो आफ्नो मानसपटललाई एकदमै बलियो बनाउनु हुने मान्छे, आफ्नो शरीरलाई पनि होइन, आफ्नो मानसिक कुराहरूलाई पनि एकदमै राम्रो बनाउने मान्छे, तपाईँलाई त थाहा नभएको त पक्कै पनि होइन होला। राउटे जाति, राउटे र चेपाङहरू चाहिँ फरक फरक समुदायका हुन् भनेर। त्यत्रो हुन त हामी के बोल्न सक्दैनौँ भनेर तपाईँले हेप्नु भएको। चेपाङ जातिहरू पनि अहिले कहाँ कहाँ पुगिरहेका छन् त होइन, कहाँ कहाँ पुगिरहेका छन् भन्नाले भनौँ न संविधान सभा जस्तो त्यत्रो संविधान सभाको सदस्य जस्तो बन्नु भएको छ, यस्तो गरिमामय पदमा हुनुहुन्छ गोविन्दराम चेपाङ अङ्कल। त्यस्तै गरेर सन्तबहादुर चेपाङ बागमती प्रदेशको राज्य मन्त्री बन्नुभयो र अरू अरू डाक्टर बन्ने, इन्जिनियर बन्नेहरू त कति छन् कति छन् होइन, बोल्नै नसक्ने जस्तो गरेर किन त्यसरी हेपेर बोल्नु भएको? अनि त्यसरी हेपेर बोल्न पाइन्छ? हुन त साना सानाहरूलाई नहेपिकन ठुला ठुलाहरूले कहाँ खान पाउँछन् होइन, सानाहरूको लागि माग नगरिकन ठुलाहरूले खाने बाटो नै त्यही हो, खाने बाटो नै त्यही बनाउनको लागि हो कि कमी त भएको होइन होला तपाईँलाई होइन। हुन त कमी नहुनेहरूले नै कमी भएकाहरूलाई देखाएर खाने हो। र चेपाङ जातिहरू तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने, म पनि एउटा चेपाङ समुदायबाट हो होइन, सनिता चेपाङ मेरो नाम थाहा छैन भने पनि जानेर राख्नु होला। अनि तपाईँहरू पनि के भएको, कसैले एक पोका नुन दिन्छ भन्दैमा, कसैले एक पोका तेल दिन्छ भन्दैमा आफ्नो थर नै बेचिदिने होइन। मैले सुनेको छु कि चेपाङबाट भुजेल बनेको होइन, चेपाङबाट बनकरिया बनेको, केही सेवा सुविधा थप होला रे, अनि त्यो थप भयो भन्दैमा तपाईँहरूले आफ्नो थरै बिर्सिदिने, थपै आफ्नो थरै बेचिदिने, तपाईँले त्यो बेचेको जस्तो भएन भने है। त्यस्तो चाहिँ कसैले पनि नगर्नु होला। तपाईँहरूको आफ्नो हात खुट्टा छ, आफ्नो हात खुट्टा बजारेर खानु होला, कसैको आश गर्नु पर्दैन। यहाँ तपाईँहरूले आफ्नो हात खुट्टालाई मजाले खियाउनु भयो भनेदेखि, काम गर्नुभयो भनेदेखि आफ्नै देशमा पनि छ या त अरूको देशमा गएर विभिन्न ठाउँमा गएर काम गरिरहनु भएको छ त आफ्नो हात खुट्टालाई बजार्नुहोस्, खानुहोस्, कसैको भर नपर्नुहोस्, कसैले हेप्ने बाटो नबनाउनु होला। नमस्कार।